ल ल्याङल्याङ टिभी सबैजनाले सब्सक्राइब गर्नुहोला। साह्रै रमाइलो, साह्रै मजाको भिडियो बनाउनुहुन्छ उहाँलाई। धेरै धेरै उहाँको भिडियो हेरेर च्यानल सब्सक्राइब गरेर उहाँको मेहनतलाई अझ धेरै चाहिँ उहाँलाई हौसला बढाइदिनु होला। म तपाईँहरूको साथी समीर तामाङ, धेरै धेरै धन्यवाद।
होइन, यिनीहरूलाई बोलाएको त आउँदैन त हौ। ए, आएछ। किन बोलाएको? ऊ त्यो बाघझोडा कस्तो राम्रो ठाउँ छ है, त्यही घुम्न बोलाएको मोही हो। जाऊँ, जाऊँ, जाऊँ। ओइ, तिमीहरू चाहिँ मलाई नपर्खिकन आएको, पर्ख।
ए, धान सुकाउने तिरपाल पनि पो बोकेर हिँडेको छु, मेरो सुद्धी पनि बुढो भएछ। ए माइजू, कता हिँड्नुभएको?
म त उता चारैलिन हिँडेको भान्जी।
ए, चिया खान हिँडेको, चिया खानु पाइँदैन पो होला।
जति पाउनुहुन्छ, मेरो छोरी बुहारी छँदैछ।
ए हस्, हुन्छ, त्यसो भने त अब जानु पर्यो, खानु पर्यो चिया। बिमला बहिनी, चिया छ कि छैन?
छ नि हौ चिया दोकानमा, किन चिया नहुनु दिदी? अनि के को पोका बोकेर ल्याउनु हौ तपाईँ?
ए बिमला बहिनी, यो तिरपाल यहाँ छिमेकीकोमा मागेर ल्याएको, आज धान सुकाऊँ भनेर नि।
ए हो, ल ल, घाम पनि टन्नै लाग्यो आज, पानी नि पर्दैन। धान पनि रोपिसक्नु भयो कि छैन?
छैन नि, यसपालि खडेरी लामो गयो, त्यही भएर बिजोग भयो हाम्रो
ल ल, यसपालि त मरिन्छ होला भोकले, अब धान रोप्नु पाइएन भने त।
हजुर, हो नि। लु न बिमला बहिनी, मलाई ढिलो भइसक्यो, चिया छिटो दिनु न, घाम गइसक्यो। फेरि भरे घाम गयो भने मेरो बिजोग हुन्छ, भातै खानु पाउँदिनँ।
ढिलो आउने छिटो छिटो गर्ने भने। ए बुहारी, चिया देऊ त मन्जु दिदीलाई। भुलुक्कै मलाई दिइहाल, साह्रै ढिलो आउने छिटो खोज्नु।
मिङमारीहरू त आएन त। तिनीहरू चिप्लेटी खेल्नु गएको होला, हामी चाहिँ ट्री हाउसमा चढ्नु जाऊँ न। ल ल।
अँ फोटो खिच्दै मेरो राम्रो राम्रो।
ल ल, मेरो पनि है।
ल।
तिमीहरूले मलाई छोडेको होइन?
तिमीहरू अनि तिमी कहाँ कहाँ हिँडिरहेको छौ अनि तिमीलाई पर्खिराख्नु हामी।
अलिक छिटो हालौ नि फेरि।
लु हान, लु हान त तिमी कुर्कीले।
उनीहरू त घर गयो, कस्तो गर्नुभयो। जाउँ हामी पनि घर। राम्रो त राम्रो ठाउँ छ नि फोटोहरू खिच्नु। भोक लागेर मर्न आँट्छ कि। तिमीहरूलाई म बेलबारी गएर खाजा खुवाउँछु ल। ल ल, बिस्तारै झर है, लड्लाउ। ल ल।
यो तिरपाल पनि तिनवटा ल्याइयो, यो आँगन पो सानो भयो, धान सुकाउनु धेरै छ, ठाउँ छैन। यो मान्छेलाई समस्याले पनि कहिल्यै नछोड्ने रहेछ। लु हौ, जे होस् पानी नआए पनि घाम लागेर मेरो बिस्कुन सुक्छ, त्यो चाहिँ खुसी छ। भगवान्ले एउटा एउटा चाहिँ सही गर्छन् क्या। पानी नआएर खेत पनि पटपट फुटेको छ, पानी आए त म यो बिउ रोप्थेँ नि, अब फेरि बिउ राखेर रोपौँ भने ढिलो होला, अब यही बिउ राखौँ भने घाँस होला, घाँस होला। के गर्नु गर्नु। जब जब मलाई धेरै धेरै काम हुन्छ त्यतिखेर म भुँडे दाइलाई सम्झिन्छु। भुँडे दाइ पनि कहिलेकाहीँ आइरहेथे, अचेल त आउन नि छोडे। अस्ति आएर त्यहाँ खाटमा सुतेका थिए, आराम गरेका थिए। मैले कराएँ, चित्त पो दुखायो होला, म पनि के भएको के भएको। अब आयो भने त बिस्तारो माया गरेर बोल्नु पर्यो।
ओहो ललित भाइ नमस्कार, सेवा छ है।
नमस्कार हजुर, नमस्कार।
लु यता आउनु त, यहाँ बसौँ।
बसौँ हजुर बसौँ, हजुरलाई नै भेट्न आएको थिएँ म पनि।
तपाईँसँग एउटा हजुर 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 ल्याङल्याङ्गे काकालाई चिन्नुभयो नि?
बसौँ हजुर बसौँ, खुसी छ हजुरलाई भेट्न पाइयो, धेरै खुसी।
लु मुढामा बसौँ त हजुर लु।
हस् हजुर हस्।
अनि ललित भाइले त मिठो गीत गाउँछ अरे नि, लोकलय भाकामा चुड्के गाना सबै।
आबै मेरो हजुर, म त गाउन त पढ्दै गाउने मान्छे हो नि, तर के गर्नु यहाँ अलिकति गाउने स्वर पनि छ, भाग्यले कर्मले खेलेको मात्रै मेरो हजुर, त्यही भएर
हजुर, भाग्यले दिएको कर्मले ठेडेको होइन त? हजुर हजुर। अनि लु त एउटा गाना जाओस्, कुन आकाशैमा चिल घुमाउँछ,
मजाले हजुर।
लु गाउँ। म पनि आज डिप्रेसन गएको छु। हजुर,
आकाशैमा चिल घुम्यो भन न आकाशैमा,
आकाशैमा
चिल घुम्यो भन न बहिनी तिम्रो नाम के हो भन न आकाशैमा, चिल उड्यो भन न बहिनी तिम्रो नाम के हो भन न।
अहै ल है नौ के हो भन न। भाइ अब राम्रो चिल घुमे फन न भन्ने गाउनुभयो, खुसी लाग्यो, राम्रो रहेछ सर। अब बसौँ त, बसौँ न। अनि हजुरले त यसो क्यारिकेचर पनि गर्नुहुन्छ सुनेको थिएँ, लु हल्का जाओस् न त, कसको जान्नुहुन्छ?
म चाहिँ हजुर हल्का फुल्का अलिकति म अर्जुन घिमिरेज्यू हजुरको गर्न चाहन्छु, थोरै थोरैमा थोरै।
कसको गर्ने? ल
मेरी आमैनी आज त पानी पर्ला जस्तो भएको थियो के रे।
तर घाम पो लागे त त्यही जन्ते। मेरी आमै नि। तर कसरी भन्नु मैले, मेरो भाग्य कर्म खोटो रहेछ नि मेरो। मेरो हजुर, तपाईँ त आज साँच्चीकै, साह्रै साँच्चीकै भगवान् भएर आउनु परेको थिएँ। यति खुसी लागेको छ नि मलाई, यति खुसी लागेको छ। खुसीको सीमै छैन हौ बल्छीजी।
यसमा के?
अनि हौ ललित भाइ, तपाईँ त धेरै प्रतिभा, बहुप्रतिभाको धनी हुनुहुँदो रहेछ कला क्षेत्रमा, होइन? नमस्कार, सेवा छ है ललित भाइ, खुसी पो लाग्यो। आज ल्याङल्याङ काकाले तपाईँलाई भेटेर बडो खुसी मानेको छु म। अनि यो क्यारिकेचर पछि फेरि लास्टमा एउटा बिट मार्नुपर्छ कि, सङ्गीत भनेको सङ्गीतै हो। अब राजपालको एउटा सेवा छु भन्ने आउँछ भन्ने सुनेको छु, लु गाइदिउँ त हजुर। लु ललित भाइ, लु त्यति बिन्ती गरेँ मैले।
यस गीत गाउनुभन्दा अगाडि सम्पूर्ण नेपाली दाजुभाइ इत्यादि इष्टमित्रलाई सम्झन चाहन्छु मैले। त्यो गाउनुभन्दा अगाडि म के भन्न चाहन्छु भने, म गाउन चाहन्छु हजुर। अब सेवा छ भन्छौ सुन्दैनौ हो, सेवा नि भन्छु सुन्दैनौ। ए सिम्मो, ए सिम्मो, के भो नि यस्तो, के भो खै, हुरुकै भए म हो, हुरुकै भए म। धेरै त गाउन आउँदैन हजुर।
लु ललित भाइ, यो सेवा छु भन्ने पनि भाका मिलाएर स्वर खापेर गाउनुभयो, मलाई खुसी लाग्यो, आनन्द। यतिको गायो भने त भइगयो नि हौ। लु त अब अर्को कुन छ त राजपालको?
थोरै हजुर, आएसम्म गाउने प्रयास गर्न चाहन्छु।
ल ल ल, लु गाउनुहोस्, हजुर, हुन्छ।
सुनेर साथ दिनु होला। लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन हो। लेखेको भावी मेटिँदैन, हत्केलाले सूर्य छेकिँदैन। नाचौँ गाउँ रमाउँ आजै हो, भोलिको दिन देखिँदैन। नाचौँ गाउँ रमाउँ आजै हो, भोलिको दिन देखिँदैन। ए सिंह आऊ बस छेउमा, राख्छु सम्हाली त्यो जोबन मलाई देऊ न। ए सिंह आऊ बस छेउमा, राख्छु सम्हाली त्यो जोबन मलाई देऊ न। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। कुन शब्दले कोरौँ, अलिकति कन्फ्युज छ मेरो हजुर।
ल, चिठी तिमीलाई सम्झिरहेको गाउनुभयो, राम्रो लाग्यो ललित भाइ, म गएँ ल। ल, ल्याङल्याङ काका बिदा माग्छ, अर्को पालि भेटौँ है।
भेट भए। हजुरलाई नमस्कार।
ल, खुसी लाग्यो, गएँ ल।
हस् हजुर, हस्।
आमा, म यसो मौसम जानु पर्यो, साथीहरूले फोन गरेर बोलाइरहेको थियो, आइज भन्दै।
अनि यो केटा के भएको? त हिजो अस्ति धरान गएपछि त्यत्रो बिहान गरेर बेलुका आइपुग्यो, घरको काम कसले गर्नु? सबै मैले गर्नु पर्यो। म सक्छु यत्रो घरको काम गर्नु?
उल्टै उसको आमाले झन् तलब बढाइदिनु, सेलरी बढाइदिनु मेरो छोराको भन्छ, दसैँमा बढाइदिनु, सबै कुरा महँगी छ भन्छ। यस्तोमा सकिँदैन, म सक्दिनँ नि। काम पाउँदैन, खालि कहाँ जानु कहाँ जानु, कहाँ कुद्नु कहाँ कुद्नु। तँलाई यहाँ काम गर्न राखेको कि मैले डुल्न राखेको? बुझ्नु पर्दैन, म बुढी मान्छे सक्दो सक्दो गर्नु। के रात परिसक्यो, अब जानु पर्दैन। अब त यस्तै तालले हिँड्छ सामान यसो गर्छ भने तेरो बाजे बोजूहरू पनि भेट्न म जान्दिनँ, अब तँ पनि रोकिदिन्छु म। यो केटा किन उभिरहेछ? भित्र नगएर भित्र काम गर्नु जा, खुरुक्क गरेर भित्र सबै काम गर।
हस् हुन्छ।
लाडी पैसा तिर ल। ओइ, कहिले खुवाउँछु भनेको थियो? मसँग पैसै त छैन। ल अब के गर्ने? भाडा माझ्ने होला नि अब। चिन्ता नगर न केटी हो, किन हजुरले नतिरे पनि मसँग छ नि पैसा, जा प्यार मात्रै गरेको।
ल जाउँ त म।
ओ ल्याङल्याङ काका रहेछ, यो काकासँग भेट्नु हुँदैन, ल्याङल्याङ गरिहाल्छ।
बडा रमाइलो हरियाली छ। हँ होइन, अहिले नै यही बाटो एकजना खोर्सानीको भतिजो हिँडे जस्तो लागेको थियो, के भरम परे। बुढेसकाल पनि लाग्दैछ, सुगरले पनि चापेको छ, होइन मेरो त मेमोरी लस भए जस्तो छ। अब लु सुगर कन्ट्रोल गर्नुपर्छ है, भरममा परिने रहेछ।
यो ल्याङल्याङ काका गएकै राम्रो भयो, भेट्यो भने बुढो ल्याङल्याङ गरिरहन्छन्। अस्ति पनि धरान गयो, त्यत्रो धरान गएर घुमियो, लास्टमा आएर आमाले कराउनु भयो, आमाले गाली गर्नुभयो, काम गर्ने मान्छे हिँडेर हुन्छ भन्दै एक दिनको त्यो सेलरी काटिदिनु भयो मेरो। ओ बुढोसँग भेट्नु भएको राम्रो लाग्छु।
तिमी पनि काले, म पनि काले, काले काले मिलेर खाउँ बाले।
या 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 या।
ओहो, यता चिसो पानी रहेछ, खोलातिर रहेछ, गर्मी पनि छ यस्तो। ए लक्ष्मी, लु यहाँ के के गर्दै गर, खाजा नास्ता बनाउँदै गर, म एकछिन खोला खेलेर आउँछु है ल। ओहो, हिजो त सफा गरेको थियो त, आज त सबै प्लास्टिक प्लास्टिक पो रहेछ त, प्लास्टिक बगाएर लिएर आएछ। होइन, यो मानिसहरू नभए जस्तो यो प्लास्टिक चाहिँ एक ठाउँमा राखेर राख्नु थुपार्नु, यो खोलामा फ्याँक्दा त यसरी यसले त राम्रो हुँदैन। ठिकै छ, म आफै आजलाई सफा गर्छु।
लोहोरो पो कता छ हौ? यहाँ। ओहो, यसले भने त हातैले गर्नु पर्यो हो।
शशि दाई
हजुर,
कहाँ हुनुहुन्छ?
ए म यहीँ छु त भाइ, सफा गर्दैछु।
ए शशि दाई आउनु न, एउटा कुरा छ तपाईँसँग, आउनु त एकछिन।
होइन भाइ, म खोला झरिसकेको छु, म अहिले भ्याउँदिनँ, तपाईँले आउनु। बरु तपाईँ अस्ति धरान जानुभयो, त्यहाँ श्रमदान गरेर आउनुभयो हर्क साम्पाङको सहरमा गएर?
हजुर हो त। ए श्रमदान त कहाँ भ्याउनु दाई, त्यसै त्यसै घुमेर आयो नि। श्रम संस्कृति पार्क चाहिँ पुगेर आयो।
ए ए ए ए हजुर
श्रम संस्कृति पार्क पुगेर आयो। त्यहाँनिर के हो भनेदेखि हर्क साम्पाङको पूर्णगतको मूर्ति बनाएको रहेछ।
हजुर,
मूर्तिलाई चाहिँ भेट्यो, हर्क साम्पाङलाई भेट्नु बाँकी नै छ।
ए त्यसो त, ए त्यो श्रमदान गर्नुभएको छैन, आज यतै गरौँ त श्रमदान।
अनि श्रमदान गर्नु पनि बाँकी नै छ। हो के छ यहाँ श्रमदान दाई?
यहाँ यतै गरौँ न, आउनुहोस् छ नि।
खोइ केही देख्दिनँ।
अब यो खोला सफा गर्नु परेछ, सफा गरेर यहाँ चाहिँ छ, यहाँ हेर्नु न प्लास्टिक जन्य पदार्थहरू फ्याँकेको छन्।
खोला सफा सफै छ तर खोइ केही देखिँदैन। ए प्लास्टिक?
अनि अब यसलाई ओ ल्याङल्याङ भाइ आउनु न, किन त्यति हेरेर बस्नुभएको?
ल ल ल ल हजुर।
यो गरौँ न सरसफाइ।
ए ल ल दाई, म जुत्ता खोल्दैछु नि त।
ल ल ल,
दाई पानी चिसो होला है?
चिसै छ, चिसो छ। अब गर्मीमा यसो शीतल पनि हुन्छ।
हजुर हजुर।
त्यति देखाउँ कस्तो फोहोर मैला। ल आउनु, ल आउनु।
मलाई पनि गर्मी भएर नि दाइ चिसो चाहिँ खुब मनपर्छ।
यो
ल ल हुन्छ दाइ, तपाईँहरू त्यसो गर्नु, तपाईँ पनि अब न यो श्रमदान भन्ने कुरो त जहाँ पनि गर्दा भयो नि त होइन दाइ?
हो सरसफाइ भन्ने ठुलो कुरो के छ भन्नु त, यहीँबाट त हो सिर्जना हो।
अँ अँ हजुर।
विकासको मुख फुट्ने भनेको सबभन्दा पहिले सरसफाइ हो।
खोला सफा गरौँ, श्रमदान गरौँ होइन दाइ?
हजुर
ल साँच्ची नै धेरै नै झुम्रो बगाएर नै छ दाइ।
हो, यो
भनेपछि यति चाहिँ हजुरकै एरिया पर्छ?
यहाँदेखि यो बाँसघारीदेखि यहाँसम्म चाहिँ मेरै हो।
ए हो हजुर।
अब मैले यहाँ अब के गर्नु, सरसफाइ त गर्नै पऱ्यो नि होइन?
एउटा कुरो नै दाइ, सरसफाइ मात्रै गरेर साध्य हुँदैन। एउटा नेपालीमा चाहिँ एउटा ठुलो चरितार्थ के छ भने एउटा भगवान्को केही नाग देवी देवताको मूर्ति पनि राख्नुपर्छ क्या, अनि चाहिँ राम्रो हुन्छ।
हजुर
अनि चाहिँ मान्छेले त्यो देवी देवता छ भने चाहिँ फोहोर फाल्दैन क्या, त्यो पनि हो।
हो, त्यो पनि त्यही भएर चाहिँ हामीले एउटा नाग देवताको पनि स्थापना गरेका छौँ यहाँ। यहाँ पहिले यहीँ नजिकै छ, मेरै बारीको उसमा छ।
हो कहाँ गर्नुभएको छ? ए छ हो त भन्नु नि त, अनि भन्नुहुन्न म त्यतातिर।
अनि यहाँ सारा गाउँलेहरूले चाहिँ पहिले चाहिँ यहीँको पानी खाने, यहाँ कुवा पनि रहेछ होइन,
ए ल राम्रो राम्रो। ए अगाडि मूर्ति राखिसक्नुभयो नाग देवताको?
राखिसकेको छु मैले।
अब एउटा जल देवताको चाहिन्छ है, है यतापट्टि जल देवता होला।
गर्दै गर्नु। ए हुन्छ हुन्छ,
ल गरौँ न अनि तपाईँ चाहिँ
गर्दैछु त म गर्दैछु।
थोरै त रहेन रहेछ त दाइ। आमामामा ल्याउनु त ल,
यत्रै छ नि, अब यो खोला न हो होइन।
अझै छ पर पर रहेछ दाइ। त्यस्तो बाँस लिएर आउनु ल।
ल
लगभग भयो नि त दाइ सरसफाइ हो त, झ्यासहरू टान्नु।
यो कति भयो।
ल अब नि दाइ
हजुर
धरानमा गर्ने श्रमदान यहाँ गरियो होइन?
ठिक छ। हामीले धरानलाई मात्रै टार्गेट गर्ने होइन, धरानको हामीले सिकेर चाहिँ सबै आफू बसेको ठाउँ, स्थानीय ठाउँ, आखिरी चाहिँ नि विकास लेभल भनेको चाहिँ यहीँबाट सुरुवात हुने हो नि त।
हजुर सिकेर आफू बसेको ठाउँ, स्थानीय ठाउँ। हजुर हजुर गुरु गुरु
त्यही भएर हर्क साम्पाङले चाहिँ अहिले के गरेको छ भने एउटा चाहिँ श्रम नगरिकन चाहिँ बाँच्न सकिँदैन है, श्रम गर्नुपर्छ भन्ने उहाँको एउटा सन्देश छ।
हजुर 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 हजुर।
शनिबारलाई श्रमबार पनि भन्नुभएको छ।
श्रमबार, बिहिबारलाई सुधारबार कि शुक्रबार होला सुधारबार कि कस्तो?
अब मेरो चाहिँ लक्ष्य, मेरो चाहिँ के छ भने सबैभन्दा त्यो चाहिँ मलाई थाहा छैन होइन, तर मेरो चाहिँ सोचाइ के हो भनेदेखि सबभन्दा पहिले हामी स्वस्थ रहनुपर्छ।
हजुर भन्नु त, तपाईँको भनाइ के छ? हजुर
स्वस्थ रहनको लागि चाहिँ सरसफाइ आवश्यकता हुन्छ।
आवश्यक छ।
त्यो त्यसको लागि चाहिँ हामीले घर वरिपरिदेखि लिएर सबै ठाउँमा सरसफाइ गर्नुपर्छ र हामीले सरसफाइ गरिसकेपछि अरूले पनि गर्छन्, अरूले गर्छन्, त्यत्तिकै हराभरा भइहाल्छ।
सफा। ल दाइ, अब सरसफाइ भयो नि त, अब माथितिर सानो हाम्रो सल्लाह गरौँ अनि म लाग्छु ल दाइ।
ल हुन्छ भाइ, ल ल
ल जय श्रमदान भयो नि त।
ल।
ल भतिज राम्रो छ है, राम्रो छ, तर मैले जुत्ता लाउन बिर्सेँ, म जुत्ता लाएर आउँछु ल।
हुन्छ अङ्कल, फेरि फेरि आउनु होला। Bye bye uncle.
Bye uncle. Shashi दाइ, ए शशि दाइ आउनु त, कुरा गर्ने एउटा, गर्मी छ।
हजुर हजुर। ए भाइ, अनि के थियो?
हजुर आउनु भयो दाजु, कुरा के थियो भने नि 100 रुपियाँ जति होला, त्यो 100 रुपियाँ पाएदेखि म फुपू सासूकोमा जाने कुरा थियो, यसो कोसेली लगेर नेता भनेर के गर्नु, कहिलेकाहीँ त 100 रुपियाँले पनि व्यवहार अड्किँदो रहेछ हौ शशि दाइ।
हजुर। ए त्यसैको लागि हो?
हजुर
ए ल हुन्छ, म दिइहाल्छु त्यो 100 रुपियाँ त। ल त्यो दिनुभन्दा पहिले चाहिँ भाउजूले खाना बनाइरहेको छ, खाना खाएर जाउँ ल।
खाना खानु र नखाऊ होला दाइ, भ्याइँदैन होला।
ल खाऊ खाऊ खाऊ, खाना खाएर जाउँ ल। ए लक्ष्मी, खाना भयो होइन, पस्केको होइन? ल ल ल खाएर जाउँ ल, आउनु न आउनु न।
खाना खाऊ दाइ, नखाऊ होला।
होइन खाउँ। अनि यत्रो बेर किन कहाँ अलमल भयो भाइ?
ए अघि अलमल भएको कुरो, म त अनि तपाईँ त आइहाल्नु भयो, म त अझै सरसफाइ अभियान त्यहाँ चलाउँ कि भनेर यसो खोला खाल्ची हेर्दै हिँडेँ, भरे त्यता शीतलमा गाउँका ठिटाहरू मसिना कलिला केटाहरू गिटार बजाएर मिठो धुनमा गाइरहेको रहेछ।
ए ए ए
म त एकछिन मक्ख परेर हेरेँ, आफूको उमेर पनि त्यस्तो बितेको थियो, त्यो उमेरलाई सम्झिँदै पल्पेर बसेँ। अनि केटाहरूलाई जुत्ता पो बिर्सेछु भनेर भागेर आइहाल्यो दाइ।
ए ए ल खाना खाउँ, त्यसपछि अनि तपाईँको काम हुन्छ भाउजू।
खाना खाऊ ल दाइ, मान
ल ल आउनु। ल आउनुहोस् भाइ, आउनुहोस्, तयार भइसकेको छ।
हो ए हो त रहेछ त। अम्मी 84 व्यञ्जन त अचार दाल तरकारी सबै पो छ दाइ।
होइन, अब खाना त अब स्वास्थ्यको लागि मिलाएर खानु पऱ्यो नि, दुःख सुख जे जस्तो भए पनि।
हजुर जस भाउजू चाहिँ साह्रै लक्ष्मी पाउनु भएको छ। ल भाउजूलाई धन्यवाद है, साह्रै मिठो खाना खुवाउनु। ल दाइ सुरु गरौँ होइन त।
ल हस् त,
हजुर
नमिठो भयो भने मिठो मानेर खाइदिनुहोस् के गर्नु।
हजुर हजुर, त्यसको लागि त केही छैन, पहाडमा हुँदाखेरि उहाँ अब दुःखको कुरा आउँछ होइन त।
हजुर हजुर
म त अलिकति बिरामी पनि छु, भात त मिठो लाग्छ, के गर्नु, रोगले समाउँछ, त्यही भएर अलिक कन्ट्रोल गरौँ भनेको।
हजुर हजुर
साह्रो मिठो गजब है।
हजुर, ठिकै छ, मिठो मानेर खानिदिनु भयो,
ल
खाइदिनु भयो, त्यसको लागि धन्यवाद।
यो खाना बनाउनु हुने हाम्रो लक्ष्मी जस्तो भाउजूलाई पनि धन्यवाद, अनि हाम्रो दाजुलाई पनि धन्यवाद है खानाको लागि।
हुन्छ
मिठो रहेछ। ल हेर्दा ल एउटा हातले भएन, दुई दुईवटा हातले खायो। ल ल ल म लागेँ ल भाउजू, ल लागेँ ल, म हात धोएर उता उतै लागेँ।
हुन्छ। या।
बहिनी, आम्बा खाएको अमिलो अमिलो छ, गुलियो गुलियो पनि छ, मिठो छ।
होइन, यो बुढे दाइले रागाले छाडा हेरे जस्तो के हेरेको? यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु त। हिजो आउनु भएको भए धान सुकाउने उठाउने काम थियो, ठिकै छ। आज आएर पनि एक पोका धान छ मिलमा लानु त, आउनु।
होइन बहिनी, आजकल त मलाई यस्तो काम गर्नै मन लाग्दैन। त्यो तपाईँको मित भाइले भिनाजु भनेदेखि त मेरो मनै एकोहोरो भएको छ। खालि जहिले पनि तिम्रै मात्रै मन सपना विपनामा पनि देख्छु, जतिखेर पनि तिम्रै मात्रै याद आउँछ। म त काम गर्दिनँ त्यस्तो। म जान्छु अब आफ्नै घरतिर बहिनी। अब मेरो सबै इष्टमित्र आफन्तहरू बोलाएर बरु तिमीलाई नै पो माग्नु आउँछु बरु म त।
के अरे? कसको सालो? को सालो? कसको भिनाजु? को भिनाजु? बिहान बिहानै मुड खराब गर्न आउँछन् हौ। हेर्नु बुढा दाइ, काम गर्नु मन भए मैले आएर खुरुक्क गर्नु होइन भने थपक्क जानु।
होइन, यो बहिनी त रिस त कडा पो छ कि क्या हो, मार्छ कि क्या हो?
धन्न भागेर बाँच्यो कि, नत्र आज यसको तालुको रौँ एउटा राख्दिनँ थिएँ। होइन हौ, यो मित दाइ पनि दिमाग सड्केको पऱ्यो कि क्या हो? जसलाई पायो त्यसलाई भिनाजु भन्छ। आओस् मात्रै न, मैले जानेको छु।
ल यति बिहानै यत्रो चर्को घाम छ, अहिले 12 बजे त मरिन्छ हो। यो खडेरी पनि लामो पो भयो त हौ। ओहो हेर, यो पोखरीमा हिजो अस्ति भर्खर बच्चाहरू पानीभरि पारेर पौडी खेले जस्तो लाग्छ। अहिले यो घामले स्वाट्टै सुकाइदियो। यत्रो पानी त सुकेर गयो भने यो चाहिँ अब शरीरको रगत पानी त झन् कति सुक्यो होला सुक्यो होला। अब यो शरीरको रगत पानी सबै मेन्टेन गर्नलाई केही न केही फलफुल त खानै पर्छ। अब यही नरिवल ल्याएको छु, नरिवल खानु पर्यो। मजा मिठो गुलियो पो रहेछ हौ, शरीरलाई पनि तागत हुने है। ओहो, यो नरिवल पानी त सम्भव भएसम्म यो खरेरीभरि सारा नेपालीलाई खानु भन्नुपर्ने है। यसले त बडो तागत दिन्छ नि। यो त हाम्रो शरीरलाई चाहिने पानी भरपुर मात्रामा छ अनि रगतमा पनि छिट्टो यो चाहिँ घुलमिल हुन्छ भन्ने सुनेको छु। यो त स्वास्थ्यलाई धेरै फाइदा हो। एहे, हाम्रो दिदी पो यो खडेरीले साह्रो बिजोग भयो बिचरा। धानको बिउ पनि सुक्यो भन्थ्यो, के पो गर्दै होला। अब मि दिदीकोतिर गएर यो नरिवल पानी खाने सल्लाह दिनु पर्यो। जेमा पनि आफ्नो दिदी हो है, केही न केही यसो साह्रो गाह्रोमा सङ्कटको घडीमा त यसो सल्लाह दिन जानै पर्यो। ल ठिक छ, अब दिदीकोमा हिँड्यो। ए दिदी त यता पो हुनुहुँदो रहेछ, म त उता खोजेर चारपट्टि खोजिसकेको भेट्दिनँ। दिदी नमस्ते दिदी। लु ए दिदी,
भाइ पो आउनुभएछ।
हजुर नमस्ते दिदी।
नमस्ते नमस्ते। कति
भन्नु एकोहोरै परि जानुभयो, के भयो?
हजुर भाइ, पहिले हामी सानो हुँदाखेरि कति पात टिपेर जङ्गलबाट ल्याएर बेच्थ्यौँ, निगुरो टिपेर बेच्थ्यौँ, एक भारी दाउरा ल्याएर आएर भाततिउन पकाएर खाएर जान्थ्यौँ। त्यस पछाडि धानहरू काट्थ्यौँ, खेताला गएर त्यसरी जीविकोपार्जन गरेको थियौँ।
हजुर हजुर।
अहिले त खोइ मेसिन आएर धान पनि काट्न पाइएन, अब भोकले मरिन्छ होला, के गरी खानु भनेर टेन्सनले।
ए मैले बुझेँ बुझेँ बुझेँ, हजुरले भन्न खोज्नुभएको अहिले त्यो धान काट्ने मेसिन गरेर काट्छ। खोइ मैले पनि बाटोतिर त यसो हिँड्दा देखेको, तर त्यसको कम्पनीको नाम के पो भन्थ्यो, के पो भन्थ्यो बिर्सेँ। ल जेसुकै होस् है। अनि त्यसले त धान पनि काट्दछ, खरारो एकछिनपछि पर्तिर आँगनमा लगेर खनाउँदो पनि रहेछ। सजिलो आएछ साँच्ची नै। अब त्यसले त तपाईँ हामी त्यो धान काटेर खाने मान्छेलाई मात्रै होइन, त्यो खेसर भन्छ नि, धान काटेर हालिदिनु पर्ने, त्यसलाई पनि पो असर पार्छ त।
हजुर हजुर हो नि।
हो त्यस्तो भयो। अनि दिदी ठिकै छ नि त, किन आत्तिनुहुन्छ मान्छे? अब एउटा चराचुरुङ्गीले त बाँच्छ भने त्यो न त्यसको चाहिँ नि पच्या बोकेर उसले धान काट्नु जान्छ, न चाहिँ दाउरा भारी बोकेर मिहिनेत गर्छ, न हतौडा हानेर ढुङ्गा फुटाउँछ, र पनि त्यसले खानु पाइरहेछ भने हामी मान्छेले खानु पाउँदैन, पाइहाल्छ नि। पिर नगर्नु दिदी, कि हामी माइती राजाहरू छौँ। अनि त्यस्तो कुरा गर्नुहुन्छ नि त उहिले उहिले हाम्रा बाहरूले भन्नुभएको खोटाङ भोजपुर यहाँबाट हिँडेर जान्थे अरे।
हजुर
अनि हिँडेर जाँदाखेरि कति दिन होइन बाटोमा बास बिसाउनु पर्थ्यो। अनि चाहिँ नि यो चारकोसे झाडी कटेपछि पर धरानमा पुगेपछि त्यहाँनिर त अहिले पो सिमेन्टेको, त्यतिखेर त काठै काठको घर है, हात्तीले तानेर सालको रुख यत्रो यत्रो चाहिँ नि रुखै गाडेर घर बनाउँथ्यो। त्यतिखेर मान्छे पनि बलियो, जङ्गल पनि प्रशस्ति है।
हजुर
त्यसो गरेर अनि त्यो जङ्गल छेउमा हात्ती आए पनि केही नहुने, घर मुनि मुनि हात्ती बाघ गैँडा हिँड्ने, माथिबाट आनन्दै मान्छे बसेर चाहिँ भात खाएर त्यहाँनिर बास बसेर हिँड्थे अरे। अनि ती मान्छेहरूले नि पछि गाडी आयो भनेर सरापेको अरे, किनभनेदेखि अनि त्यहाँनिर पाहाडतिर जाने मान्छेहरू टन्नै आएर खाएर बसेर जान्थे।
हजुर
गाडी आएपछि त एकै दिनमा पाहाडतिर पुग्न थाले, बिहान चढेको मान्छे बेलुकातिर होइन, अनि 2 घन्टा 3 घन्टा, अहिले त झन् छिटो पुऱ्याउँछ।
हजुर।
अनि त्यो बिचमा भएको होटल त सुक्यो, नबिकेपछि अनि यो गाडी त पल्टी जाओस् भनेर त्यतिखेर सरापेको हो।
मलाई जस्तो समस्या पो भएछ।
सुन्नु न कुरा, त्यतिखेर मरिजाओस् यो गाडी पल्टिजा भनेर सरापेको अरे, त्यही भएर अहिले बेला बेला पल्टिन्छ नि, हो कि क्या हो जस्तो पनि लाग्छ।
हजुर।
हुनु त त्यसो होइन होला है दिदी?
त्यस्तो त होइन, त्यस्तो लागेको मलाई जस्तै भएछ, मेरो समस्या र उसको समस्या त्यस्तै भएछ।
हजुर। अँ बेला बेलामा त्यस्तो प्रविधिले फड्को मार्दाखेरि मान्छेको हरेक कुराको परिवर्तन हुन्छ होइन। अनि ऊ बेलाको जस्तो झार जङ्गल पनि छैन नि त। ऊ बेला अब हात्ती खेदाउने छुट्टै, मसटलाई धुप लाउने छुट्टै, मान्छेले झार मुठा चिनेर ल्याउँथे। अहिले त्यो जडीबुटी हामी जान्दैनौँ, अब जङ्गलतिर पनि छैन, लोप भएर अर्को अर्को झार उम्रिसक्यो होला। समयपछि झार जङ्गल सबै ठाउँ परिवर्तन होइन, मान्छे परिवर्तन सबै हुन्छ क्या, आत्तिनु पर्दैन दिदी। चित्त बुझ्यो नि अब?
हजुर एकदम चित्त त बुझ्यो,
धन्न डिप्रेसनमा जानुभएको मेरो दिदी, म आएर मात्रै।
झन्डै गइगएँ, तपाईँ आउनु भएर खुसी लाग्यो।
ल दिदी म पनि लाग्छु अब, घाम धेरै छिपिसकेछ है। म त यसो दिदी के गर्दै हुनुहुन्छ भनेर यसो बाटोमा देखेर निस्केको नि। ल
ल ल भाइ, अब दिदी सम्झेर त आउनुभयो, खुसी त लाग्यो। खोइ चिया बनाइदिन्छु, चिया खाएर जानु नि।
अब होइन सुगर छ मलाई दिदी, खाँदिनँ म, ल गएँ।
काम नभएर दिदी पनि निराश। ए भाइ
हजुर हजुर।
यहाँ आउनु त, यहाँ आउनु भनेको, यहाँ उठबस गर्नु।
लु
ल भयो, बस्नु भयो।
भयो। होइन किन हौ मलाई यस्तो दण्ड जरिमाना?
उठबस मात्रै होइन कि भाइ, तिमीलाई लाठी मुङ्ग्रे गर्न मन थियो, बुहारीले चित्त दुखाउँछ भनेर मात्रै उठबस गराएको
हो र दिदी? त्यसो भए त साह्रै पो चित्त दुखेको रहेछ दिदीलाई है।
हो नि।
ओहो मैले साह्रो रिस उठाएछु दिदी, माफ पाऊ, नरिसाउनु।
ल ल एकचोटिलाई भइगयो।
एकतालाई माफ, अँ हजुर एकचोटि माफ दिनु आफ्नै भाइ हो हजुर।
ल मित भाइ भनेर एकचोटिलाई। अस्ति तपाईँले त्यहाँ को मान्छेलाई भेटेर भिनाजु भन्नुभयो अरे?
ओहो मैले कसलाई पो भनेको थिएँ साथी, यस्तो फ्याट्टै भुलेँ। नमस्कार। ए त्यो अस्ति हजुरहरू अनि तिनीहरू मकै छोडाउनु भएको अनि दिदीसँग यता आएर अलिअलि कुरा गरेर म त बिदा लिएर गइहालेँ, सोध्नै बिर्सेछु। भेनाजु होइन र त्यो मान्छे?
होइन नि, मेरो काम गर्ने मान्छे पो त। अहिले फोनको जमाना छ, एककल फोन गरेर मलाई सोधेको भए पनि हुन्थ्यो। नेता भन्नुहुन्छ, मेरो मित भाइ त नेता हुनुहुँदो रहेछ भनेर म त कति खुसी भएको थिएँ। त्यो नेताले पनि बुद्धि नपुऱ्याइ जसलाई पाए त्यसलाई भिनाजु भनेपछि अनि यस्तोले नहारे कस्तोले हार्नु त? त्यही भएर पो हार्नु भएको रहेछ चुनावमा। तिमीले जसलाई भिनाजु भन्यौ नि भाइ, त्यो मान्छेले अहिले काम गर्नै छोडिसक्यो, अराएकै टेर्दैन।
हो र?
उल्टै मलाई धमास दिएर सबै आफन्त मान्छेलाई भनेर मलाई पो माग्न आउँछु भन्छ, त्यो कुरा राम्रो होइन नि भाइ।
त्यहाँसम्म पुग्यो त्यो मान्छे।
हो नि।
ओहो, यो त राम्रो कुरा होइन दिदी, यस्तो त हुनु दिँदैन। माइती छ नि हौ, के डराउनुहुन्छ? ल मैले नै गल्ती गरेँ, मै सपार्छु यो कुरा। हुन्छ दिदी?
सपार्नु नि छिटो।
ल ए त्यसो पो गर्छ दिदी त्यो मान्छेलाई? त्यसो भए उसो भए अब के चाहिँ गर्ने होला?
हजुर।
मेरो एउटा दिमागमा एउटा आइडिया आएको छ हौ दिदी।
हजुर, कस्तो भन्नु न, राम्रो रहेछ भने त म मान्छु नि, टेर्छु।
हजुर त्यही त, अब यो हुन त तपाईँभन्दा उमेरमा कान्छो भाइ हो म, होइन?
हजुर।
अब अर्ती भनेको घरतीको पनि सुन्नु भन्छ। अनि अब म भाइ भए पनि तपाईँलाई एउटा सानो सल्लाह दिनु पर्यो भनेर यसो सोचेको नि दिदी।
हस् हुन्छ, दिनु न, कस्तो सल्लाह हो मेरो मित भाइले दिएको?
हजुर म सल्लाह त दिन्छु कि, तर त्यो कच्चादेखि मलाई डर लाग्छ हौ दिदी, उता फाल्नु त।
हजुर। ल।
लो यसो भएदेखि सुन्नुहोस् है दिदी, मैले यो सारा संसारमा डुल्दाखेरि धेरै दुःखहरू व्यथाहरू देखेको छु है।
हस्। हजुर।
अनि 12 भाइ छोरा 13 बहिनी छोरी भएको घरमा पनि बुढाबुढीलाई त्यो छोराछोरीले कसैले नहेरेर बुढाबुढी एकअर्कामा बुढी बिरामी हुँदा बुढाले तातो पानी खुवाउने र बुढो बिरामी हुँदा बुढीले तातो पानी खुवाउने, त्यसरी चाहिँ एकअर्कामा सहयोग गरागत भएको घरहरू बुढेसकालसम्म चलाएको घरहरू देखेको छु।
हजुर।
त्यही भएर दिदी पनि अब एकल महिला भएर धेरै वर्ष बस्नुभयो, मलाई पनि कता कता दिदीप्रति केही न केही जिम्मेवारी छ हामी माइतीहरूको, यसो सोच्दै थिएँ। अनि त्यो मान्छे पनि यसो हेर्दाखेरि त्यो भुँडी चाहिँ प्याट्ट निक्लेर अलिक असौदिलो मात्रै हो, नभएदेखि ज्यान त बाग्लै खाइ नसक्ने छ हौ दिदी। चट्ट सुट लाएर हिँड्दा त ब्रिटिस लाउरे जस्तो छ कि त्यो मान्छेको कुरा चलाउँ, जोडा मिलाइदिउँ दिदी। अब दिदीलाई मार्नुहुन्छ के हो?
भागेर मात्रै बाँचो, नभए मेरो रिस देख्थ्यो मित भाइले। मैले रिसले मित भाइलाई खेदाएँ। यसो सोच्दा त कुरा ठिकै ठिकै जस्तो पो लाग्यो। अहिले पो हात खुट्टा चल्दैछ र गरी खाँदैछु, पछि मेरो हात खुट्टा चल्न छोडेपछि बिजोक हुन्छ। त्यो मान्छे ठिकै छ, अराएको नि मान्छ, बेला बेला नि आइरहेको छ। आखिर जीवनसाथी भनेको त धनी ह्यान्डसम राम्रो हुनुपर्छ भन्ने त छैन नि, एकअर्कालाई बुझ्ने मन मिल्ने हुनुपर्छ। हेत, म पनि के के पो सोच्नु थालेछु। मरे नि, म मरे नि। कतिखेर त्यो तातो कचिया मुखमा हालेछु, मेरो होसै भएन। आथा मरे नि मरे, थुक्का मेरो बुद्धि। लु आऊ, कसैले त देखेन। बुढेसकालमा दिउँसै सपना देखेको त राम्रो हुँदैन है। कहाँ छ बुढे दाइ?
होइन, हाम्रो फुपू सासूले घर यस्तै भनेर ठेगाना भनेको थियो, यही हो कि क्या हो जस्तो छ है। छिरौँ है त। फुपू, फुपू, होइन फुपू हुनुहुन्न क्या हो? ए फुपू हुन्न क्या हो? यो आँखाले चस्माले झन् केही पो देखिँदैन भित्र। फुपू, ए फुपू।
हजुर, को आउनुभयो?
ए फ्याफुल्ला फुपू, म हौ जय, चिन्नु भएन?
फ्याफुल्ला फ्याफुल्ला। ए रात परेको बेलामा आउनुपर्छ ज्वाइँ, कता हिँड्नुभयो ज्वाइँ?
दिन त ढल्को दिउँसो अनि हिँड्नु सक्नु छैन, लामो न लामो खरेडी, राम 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 राम।
ल आउनु ज्वाइँ, बस्नु यतै।
त्यही भएर अनि बेलुका बेलुका पाएर आएको नि। भित्रै आउनु ल, हुन्छ फुपू, ल खोलेर आएँ।
ल आउनु आउनु, भित्रै आउनु, भित्रै आउनु, भित्रै बस्नु। ल आउनु ज्वाइँ, आउनु यता बस्नु।
हो फुपू, गर्मी छ नि राम्रोसँगले।
हो यहाँ बस्नु। गर्मी छ, यहाँ फ्यान खोलिदिन्छु।
लु फ्यान चाहिँ यसो चलाउँ होला फुपू, साह्रो पऱ्यो। लु न फुपू, साह्रै गर्यो, फेन खोल्नु अनि कुरा गरौँ।
ए भाइ, त्यो फोन फेन खोल खोले भेनालाई साह्रो गर्मी भयो।
हजुर। हस् हुन्छ।
ओ लु, हाम्रो भाइले पो राम्रोसँगले फेन खोलिदिनु पऱ्यो, गजब भयो, अब चाहिँ बाँचिन्छ।
अनि ज्वाइँ के खबर, के कस्तो छ, के कामले पो पाल्नुभयो नानी?
ए खबरहरू त त्यस्तो खासै थिएन फुपू, त्यही पनि एउटा सानो सल्लाह चाहिँ लिएर आएको छु। तर यो गर्मीले गर्दा अलिक प्यास लागेको छ, चिसो पानी खुवाउनु है फुपू।
ए हवस्। ए भाइ, भाइ, यो केटा पनि कहाँ गयो गयो, कामै लाग्दैन, मोबाइल खेलाउनको खालि मोबाइल मात्रै खेलाउनु खोज्छ।
हजुर,
होस् है, जेसुकै होस् म आफै ल्याउँछु अब।
हाम्रो फुपू सासू पानी लिनु त जानुभयो, यो गर्मीमा चियाभन्दा त चिसो पानी नै स्वाद हुन्छ हौ। अब पानी फुपूले ल्याएपछि पिउनु पर्ला। ल लौरो ल, कस्तो गजबको, बिचबिचमा चाँदीको मोरा लाएर पुरै यो निकै महँगो लौरो जस्तो छ है। साह्रै राम्रो पो छ त, यहाँ बस्नु पर्यो, अलिक पङ्खाले पनि यहाँ शीतल दिन्छ कि राम्रो गरी। होइन, यो लौरो त साँच्चै राम्रो छ। म पनि यो हरेक चुनावमा हारिरहन्छु, यो आउने मिसन 84मा त जित्नु छ मलाई। बालेन शाह र हर्कले त यही लौरोबाट जितेको हो। होइन होइन, चुनाव चिन्ह पनि बदल्दा त कहिलेकाहीँ त जितिन्छ है। यो आउने मिसन 84को लागि चुनाव चिन्ह यही हो भनेर जनतामा देखाउन लानुपर्छ क्या हो। ए फुपू आइसक्नु भएछ त।
होइन, यो ज्वाइँले के गर्नुहुन्छ यो मेरो लौरो, यो मलाई बुढेसकालमा मलाई चाहिने लौरो होइन, मैले कति दुःख गरेर अहिलेदेखि यो गरेको नि ज्वाइँले त अनि लौरो पो लानु आँट्यो क्या यो ज्वाइँले?
हो? होइन फुपू, होइन लौरो
होइन, यो ज्वाइँको त चाला ठिक छैन क्या हो? नेता मान्छे अरे, नेता मान्छे लौरो पो ताक्नु थाल्छ, के हो पारा यो?
होइन फुपू, मान्छेको ससुराले उहाँ एउटा छोरीले भएन भने अर्को छोरी थपिदिन्छ। लौरोको कति माया फुपू।
लौरोको त माया चाहिने, छोरो जति पाल्नुहुन्छ लानु, जति लानु लगे पनि लानु, तिन चारवटा लगे पनि लानु।
हो? हजुर,
लौरोको माया हुँदैन, बुढेसकालमा चाहिने लट्ठी यो कति गरेर दुःख गरेर आफूले गरेको ज्वाइँ त लट्ठी पो चोर्नु पाउँछ मेरो त।
होइन फुपू, त्यस्तो आरोप नलाउनु, लट्ठी चोर्नु खोजेको होइन कि कुरो यहाँ सुन्नु न। अब मिसन 84 आउँदैछ, हरेक चुनावमा मैले त्यो एउटा के जाति चुनाव चिन्ह ल्याएको थिएँ, त्यसमा भोटै हालेन, त्यो मेरो के भन्छ त्यो जमाना जफत हुने गरी हारे क्या। अनि यो बालेन शाह र हर्कले लौरोमै जितेको हुनाले यो बा यो चुनाव चिन्ह बद्ल्यो भने पो जित्छु कि भनेर यो चुनावभरि लान्थेँ, अनि फेरि फर्काएर ल्याइदिन्छु भनेर सोचिरहेको थिएँ क्या।
चुनाव आउँछ चाहिँ 2 वर्ष छ, अनि चाहियो भने त्यति बेला लानु क्या, यति बेला मलाई चाहिँदैन, मलाई घरिघरि चाहिरहेको छ।
कुरो त हो है फुपू, लु।
लु यो पानी खानु, नभए ज्वाइँलाई त मैले साह्रो रिस उठेको छ मलाई त।
हो हो
पाहुना भएर मात्रै सहेँ मैले, न त म यही लौरोले दिन्थेँ नि यो ज्वाइँलाई। चारैपट्टि सिसी क्यामेरा राखेको छ, त्यहाँ थाहा पायो भने त मार्छ, लगेको छ भने त यहीँ होस्, नचलाउनु।
हो फुपू, ए हुन्छ नि त। लु फुपू, चिन्ता गर्नु पर्दैन, खाना चाहिँ नबनाउनु है, म हिँडी जाने हतार छ। साह्रो चिसो पानी, बल्ल कलेजोमा ठन्डा भयो आउने। हेत्तेरिका, यत्रो ठुलो ससुरेली घरमा आएर झन्डै लट्ठी चोरको नाम पाइयो गाँठे, झन् झन् बेइज्जत भयो नेताको। अब फुपूलाई खाना पनि नबनाउनु, म हतार छ भनेको छु। अब फुपू भेट्नु आउनुभन्दा अगाडि भाग्नुपर्छ। हेत्तेरिका,